Alright class, आजको भिडियोमा हामी सी म्याथको ग्रेड 10को 4 मार्क्स क्वेसन्सहरू गर्छौँ। So without wasting time, let me solve a very first question. 1 by x minus y, 1 by x plus y, 2x by x square plus y square अनि 4x cube by x4 plus y4। अब यस्तो क्वेसन छ भने चाहिँ जेनरली के हुन्छ भन्दाखेरि चाहिँ हामीले यसलाई एचसिएफ एलसिएम जुन दुइटै राम्रोसित जान्नुपर्ने हुन्छ। यो चाहिँ एक्स प्लस why र एक्स माइनस वाइलाई मैले पहिला एलसिएम गरेँ। यो गर्दाखेरि यो माथि जान्छ, सो एक्स प्लस why माथि गयो अनि यतापट्टिको यो यतापट्टि आयो, एक्स माइनस why भयो। बाँकी कुरालाई कमन कुरा भएको भएर हामीले यसलाई सार्छौँ। अब के गर्ने त? अब यसपछिबाट हामीले यो चाहिँ वाइ र why cancel गर्छौँ र एक्स र एक्स जोडेपछि टु एक्स हुन्छ। यो तलको चाहिँ हाम्रो x square minus y square हुन्छ। सो यहाँ हाम्रो two x by x square plus y square छ अनि यो चाहिँ हाम्रो फोर एक्स, यो जे छ त्यही कपी गरिरहेको छौँ हामीले। सो यहाँसम्म हामीलाई केही प्रब्लम छैन। यहाँबाट हामी एउटा टेक्निक युज गर्छौँ, टु एक्स कमन लिइदिन्छौँ। So one by x square minus y square, one by x square plus y square, सजिलो हुन्छ हामीलाई। र four x cube by x four plus y फोरलाई हामी यतिकै लेखिदिन्छौँ। अब हाम्रो टास्क भनेको चाहिँ यहाँबाट चाहिँ हामीले टु एक्स कमन लिइसकेको छौँ। अब एलसिएम गर्छौँ, यो माथि जान्छ, so x square plus y square हुन्छ, यो माथि जान्छ x square minus y square हुन्छ अनि यो तल चाहिँ हाम्रो x four minus y four हुन्छ। So this is a very easy concept as well, होइन? अब यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो जुन यो why square चाहिँ क्यान्सल हुन्छ। सो टु एक्स र टु एक्स भयो, यो एक्स स्क्वायर र एक्स स्क्वायर भनेको टु एक्स स्क्वायर हो है, दुइटा भएको हुनाले। यो x four minus y four भयो, यो चाहिँ हाम्रो four x cube minus x four plus y four भयो। अब हामी यसलाई के गर्छौँ, टु टू चाहिँ फोर भयो। सो यहाँ पनि फोर एक्स क्युब भयो, फोर एक्स क्युबको मुनि x four minus y four भयो अनि फेरि यहाँ पनि फोर एक्स क्युब मुनि x four plus y four भयो। अब हामीले के गर्ने त, होइन? यति गरिसकेपछिबाट चाहिँ हामीले अब यहाँनिर चाहिँ फोर एक्स क्युब कमन लिने। So one by x four minus y four plus one by x four plus y four। अब हामीले के गर्ने त भन्दाखेरि so x four plus y four plus x four minus y four upon यो चाहिँ x eight minus y eight भयो। एलसिएम गर्दा यो हाम्रो वाइ र why cancel हुन्छ। सो फोर एक्स क्युब अनि यहाँ चाहिँ एक्स फोर र why four भनेको एक्स फोर एक्स फोर भनेको चाहिँ टु एक्सको पावर फोर भयो, अपन के भयो त x eight minus y eight। So ultimately four two जा एट, एक्सको power seven upon x eight minus y eight। This is our answer. So यसरी चाहिँ हामीले 4 मार्क्सको क्वेसन गर्न सक्छौँ अनि I guess you have almost got some idea regarding how to solve this sort of questions. Now we'll solve another important question, and I want black dot. We have black dot and all. So अर्को एउटा चाहिँ इम्पोर्टेन्ट पार्ट हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो एउटा क्वेसन दिएको छ हामीलाई एचसिएफवाला। एचसिएफवाला क्वेसनमा चाहिँ हाम्रो फर्स्ट एक्सप्रेसन चाहिँ हाम्रो लागि a square plus two ab plus b square minus c square छ। सो यो क्वेसन छ, सिधै हामीले यो ए प्लस बीको होल स्क्वायर भयो अनि यो चाहिँ सी स्क्वायर भयो। सो यसलाई मैले a plus b a minus b गर्न सक्छु, a plus b plus c, a plus b minus c। So मेरो फर्स्ट एक्सप्रेसन भयो। त्यस्तै गरी सेकेन्ड एक्सप्रेसनको लागि मैले काम गर्न सक्छु। सेकेन्ड एक्सप्रेसनमा मेरो b square plus c square minus a square plus two bc छ। यसलाई मैले एरेन्ज गर्नुपर्ने हुन्छ पहिला b square plus two bc plus c square minus a square। यो भनेको मेरो बी प्लस सीको होल स्क्वायर भयो, माइनस ए स्क्वायर भयो। सो यो भनेको b plus c plus a, b plus c minus a। So यसरी मैले सेकेन्ड एक्सप्रेसन गरेँ। अब हामीले थर्ड एक्सप्रेसन गर्नुपर्ने हुन्छ र थर्ड एक्सप्रेसनमा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ c square plus two ca plus minus b square plus a square चाहिँ हेर्नुहोस् त यहाँनिर। अब यहाँ c square plus two ca plus a square लेख्ने अनि माइनस बी स्क्वायर लेख्ने। यो भनेको सी प्लस ए को होल स्क्वायर भयो अनि माइनस बी स्क्वायर भयो। यो भनेको C plus A plus B अनि यो चाहिँ C plus A minus B। यसरी चाहिँ हामीले यो थर्ड एक्सप्रेसन पनि गर्न सक्छौँ। र हाम्रो अब एचसिएफको जुन कमन कुरा लेख्नुपर्छ, यहाँ a plus b plus c आयो, यहाँ पनि a plus b plus c छ, यहाँ पनि a plus b plus c छ र यहाँ पनि a plus b plus c छ भनेपछि एचसिएफ चाहिँ हाम्रो के हुन्छ त a plus b plus c। यसो गऱ्यो भने हाम्रो यो क्वेसनको एन्सर पनि सल्भ हुन्छ। I guess you have understood the question and its pattern. अब अर्को एउटा क्वेसन छ, person of height 2 meter observes an angle of elevation of the top of the pole 62 meter high which is in front of him and finds the angle 45 degree भनेर एउटा मान्छे छ।
सो यो मान्छेले चाहिँ अब यहाँबाट हेरिरहेको छ एउटा टावरलाई, अनि यो टावरलाई हेर्दाखेरि यो टावरको हाइट चाहिँ 62 मिटर छ भनेको छ। अनि उसले त्यो टावरलाई चाहिँ हेर्दाखेरि चाहिँ उसको आँखाबाट हेऱ्यो भने चाहिँ यो एङ्गल चाहिँ 45 डिग्री देखिरहेछ भनेको छ। र अर्को हामीलाई क्वेसन दिएको भनेको यो मान्छे 2 मिटर अग्लो छ भनेको छ, भनेपछि यो चाहिँ 60 मिटर हुन्छ यहाँदेखि यहाँसम्म चाहिँ। सो हामीले यसलाई एबी चाहिँ एउटा टावरको पोलको हाइट भनौँ भने मान्छेको हाइट चाहिँ सिडी भनौँ र ईलाई चाहिँ हामीले एउटा इलोङ्गेटेड प्रड्युस गरेका छौँ भनेर होइन। सल्युसनमा चाहिँ हामीले यसको ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। सो let AB be के हो त? हाइट अफ पोल है। सो एबीको हाम्रो भ्याल्यु कति छ त? 62। So let CD be height of person, height of person. CD कति छ त हाम्रो? सिडी 2 मिटर छ। So then AE is equal to के हो त? ठुलोबाट एबीबाट इबी हटाउने। सो एई भनेको त्यो भित्रको ट्रायङ्गलको हाइट यो एई, त्यो भनेको 62बाट 2 मिटर हटाउने। सो यो भनेको 60 मिटर आयो, राइट? यहाँ कारण कसरी दिन सक्छौँ हामीले? सिडी भनेकै इबी हो होइन त? यो पनि 2 मिटर हुनु पऱ्यो नि त, त्यही भएर होइन। सो इन ट्रायङ्गल एसिई अब के गर्ने त भन्दाखेरि चाहिँ हामीलाई क्वेसनले के निकाल्नु भनेको छ त भन्दाखेरि find the distance between the man and a person भनेको छ होइन, म्यान एन्ड अ पोल भनेको छ होइन। सो हामीले त्यसो भए चाहिँ यो र यो युज गर्नु पऱ्यो भने चाहिँ ट्यान युज गर्नु पऱ्यो। So in triangle ACE tan theta भनेको के हो त? P by B. So tan theta भनेको ट्यान 45 भयो, पी भनेको तपाईँको लागि एई भयो र बी भनेको तपाईँको लागि सिई भयो। So 1 is equal to AE भनेको तपाईँको लागि 60 मिटर भयो भने सिई भनेको तपाईँको लागि सिई नै भयो होइन। सो सिई is equal to कति भयो त भन्दाखेरि चाहिँ 60 मिटर चाहिँ तपाईँको के भयो त? एन्सर आयो। सो सिई भनेको देयरफोर डिस्टेन्स बिट्विन के हो त? म्यान एन्ड पोल होइन, person and pole, and pole is के हो त? 60 मिटर है। यसरी हामीले सल्युसन गर्न सक्छौँ। I guess you have understood the question and its pattern as well. अब हामीले अर्को एउटा इम्पोर्टेन्ट क्वेसन गर्छौँ र अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ हाम्रो लागि सेटको क्वेसन छ। अब सेटको क्वेसनमा चाहिँ के छ भन्दाखेरि एउटा ग्रुप अफ स्टुडेन्ट छ भनेपछि यो ग्रुप अफ स्टुडेन्ट भनेको यु हुन्छ, यु भनेको युनिभर्सल सेट जुन चाहिँ 100% हुन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ टी र कफी मन पराउने कुराहरू आएछ। एउटा टीको लागि बक्स भयो, अर्को कफीको लागि भयो। र तपाईँलाई टी मनपर्ने स्टुडेन्ट चाहिँ 50% भनेको छ होइन, अनि कफी मनपर्ने भनेको चाहिँ 60% भनेको छ होइन, अनि मनै नपराउने चाहिँ 10% भनेर बाहिर राखेको छ होइन, मनै नपर्ने। र 150जना क्वान्टिटी मान्छेको नम्बर चाहिँ 150जनाले दुवै मन पराउँछ भनेको छ होइन। सो सबभन्दा फर्स्टमा चाहिँ हामीले we know भनेर के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ युजको भ्यालु चाहिँ हाम्रो लागि 100%, अनि टी मन पराउने चाहिँ 50%, अनि कफी मन पराउने चाहिँ 60%, अनि के पनि मन नपराउनेलाई बाहिर राख्नुपर्छ। सो टी युनियन कफीको कम्प्लिमेन्ट चाहिँ 10%। अब हामीले बोथ निकाल्नुपर्ने हुन्छ। सो टी इन्टरसेक्सन सी चाहिँ निकाल्नुपर्ने हुन्छ। So what we can do भन्दाखेरि चाहिँ यसबाट यु भनेको चाहिँ हामीले टी प्लस कफी प्लस दुवै होइन, दुवै भनेको टी इन्टरसेक्सन सी, अनि त्यस कुनै पनि मन नपराउने टी युनियन सीको कम्प्लिमेन्ट। सो यो क्वेसनमा चाहिँ हामीले यति लेखिसकेपछिबाट हामीले के गर्न सक्छौँ भन्दा यु भनेको हाम्रो लागि 100% छ, टी मनपर्ने 50, कफी मनपर्ने 60, के पनि मन नपर्ने थाहा छैन, र के पनि दुवै मनपर्ने थाहा छैन पर्सेन्टमा, र के पनि मन नपर्ने 10। सो सबै जोड्यो भने युनिभर्सल सेट आउँछ। अब यो र यो 50 60 भनेको 110, 110 र 10 भनेको 120 भयो। सो 120, I'm sorry, यो भनेको यो प्लस यो प्लस यो प्लस यो माइनस यो हो नि त। सो माइनस यो हुन्छ। सो बुझ्नुभयो नि, यो एकचोटि जोड्यो अनि फेरि एकचोटि यो जोड्यो गर्दाखेरि त दुईचोटि आयो नि त, त्यही भएर एकचोटि माइनस गर्नुपर्ने हुन्छ है। मैले ठ्याक्क भर्खरै रिकल गरेँ क्या। सो यो चाहिँ अगाडि जान्छ। So 100% minus 120% equal to minus T intersection C, यो भनेको minus 20% equal to minus N of T intersection C. अब यो चाहिँ हाम्रो पर्सेन्टमा आयो, N of T intersection C, चिया र कफी दुवै खाने पर्सेन्ट चाहिँ 20 छ। सो हामीलाई टोटल थाहा छैन। So let total be X गर्नुपर्ने हुन्छ क्वेसनमा। लेट के गर्नुपर्छ, टोटल बी एक्स होइन। त्यसो हो भने के गर्नु पऱ्यो त भन्दाखेरि 20% अफ एक्स 20% अफ एक्स भनेकै कति हो त? 150 हो। बाई क्वेसन है। क्वेसनले के भन्यो त हामीलाई भन्दा 20% चाहिँ के हो त? हामी 20% चाहिँ निकाल्यौँ। 20% भनेकै के रहेछ त? 150 जना रहेछ नि त। सो टोटललाई हामीले एक्स मान्यौँ भने 20% अफ टोटल भनेको के रहेछ त? 150 रहेछ। यो 0 0 काट्यो, 2 5 चाहिँ 10 भयो होइन, 2 5 चाहिँ 10 भयो। त्यसो भएपछि के भयो त भन्दाखेरि अब x upon 5 equal to 150। So x equals to 150 into 5, so 15 5 चाहिँ 75। So therefore total number चाहिँ कति रहेछ त? टोटल नम्बर चाहिँ अब हाम्रो लागि 750 आयो। अब हामीलाई निकाल्नुपर्ने चाहिँ के छ त? अब हामीलाई निकाल्नुपर्ने चाहिँ find the total number of student भनेर चाहिँ आइसक्यो। जस्तो this is your answer है त। So now we have already completed I guess 4 solutions, 1 2 3 4वटा क्वेसन सकिसकेको छ। अब हामी अर्को एउटा क्वेसन गर्छौँ। सो त्यो अर्को क्वेसन चाहिँ हाम्रो लागि के छ भन्दाखेरि चाहिँ मोबाइल सोल्ड गरेछ 24,408मा, तर त्यो चाहिँ 10% डिस्काउन्ट पनि दिएर अनि भ्याट पनि जोडेर भनेको छ। त्यसो भए यस्तो गर्नुपर्छ, हामीले चाहिँ फर्स्टमा एउटा भ्याल्यु मान्नुपर्छ। एउटा भ्याल्यु चाहिँ सर्टेन भ्याल्यु एक्स छ। एक्समा चाहिँ उसले फर्स्टमा चाहिँ 10% डिस्काउन्ट दियो, अनि यो चाहिँ प्राइस आफ्टर डिस्काउन्ट भयो, अनि यहाँबाट चाहिँ 13% उसले भ्याट जोड्यो, 13% चाहिँ उसले भ्याट जोड्यो, भ्याल्यु एडेड ट्याक्स जोड्यो 13%, र यहाँ उसले बेच्यो, यो बेचेको दाम चाहिँ उसले 24,408 भनेर भनेको छ। यो चाहिँ एसपी हो होइन। सो यो हाम्रो मार्क प्राइस चाहिँ एमपी मान्नुपर्छ होइन। सो बाई क्वेसन भनेर हामीले सबभन्दा फर्स्टमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सल्युसन लेखेर सिधै लेट एमपीलाई चाहिँ हामीले के मान्छ त? बिएक्स। अब के गर्छौँ? एक्सबाट 10% घटाउँछौँ, के हो? डिस्काउन्ट हो है। सो यो चाहिँ अब एक्सबाट चाहिँ प्राइस आफ्टर डिस्काउन्ट आउँछ क्या, यो गरेपछि एक्सबाट एमपीबाट 10% घटाएपछि के आउँछ अरे? हो, सो यसलाई अब 100x minus 10x upon 100 equal to price after discount. So यो भनेको तपाईँको 90x by 100, यो भनेको प्राइस आफ्टर डिस्काउन्ट। सो यो र यो काट्यो, सो 9x by 10 आयो होइन। अब यो आइसकेपछि अब हामीले के गर्छौँ त भन्दा यसमा चाहिँ फेरि नाउ अब हामीले फेरि 13% जोड्नुपर्ने हुन्छ। सो 9x by 10 into 13%, अब यहाँबाट यो चाहिँ हाम्रो 9x by 10 आयो। अब यहाँबाट 13% जोड्नु पऱ्यो, 13% अफ के त? 9x by 10, यसैमा जोड्ने हो नि त। यो जोड्यो भने कहाँ आइपुग्छ त? एसपीमा आइपुग्छ। सो यसबाट मैले प्लस हो है, सरी यो प्लस हो है। यहाँबाट मैले 9x by 10 common लिन मिल्छ क्या, 9x by 10 के गर्नु मिल्छ अरे? अनि कमन लिएर के आउँछ? योबाट 1 आयो, योबाट के आयो त? 13 बाई 100 आयो है। इक्वल्स टु एसपी भनेको मेरो लागि के थियो? 24,408। अब यो 9x by 10लाई यतिकै लेख्ने, यो चाहिँ के भयो त? 100 माथि गयो। So 100 plus 13 by 100। अहिले तपाईँ सिकिराख्नु भएको भएर मैले एकदम बिस्तारै गर्दैछु है। यो गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब सरी 9x by 10 यो भनेको 113 बाई 100 भयो होइन, इक्वल्स टु 24,408। एउटा कुरा सिक्नुपर्ने हुन्छ तपाईँले यहाँ चाहिँ। अब तपाईँले 24,408 divide by 9 गर्नुभयो भने सिधै यसले यसले माथि माथि काटिन्छ क्या। सो 2712 आयो। सो 113 एक्स अपन यो भनेको 1000 भयो, इक्वल्स टु 2712, यो पनि काटिन्छ, डिभाइड बाई 113 गर्नुपर्छ, ठ्याक्कै काटिन्छ, 24 24 भयो फेरि। So x upon 1000 equals to 24। So x equals to 24 into 1000। So यो भनेको हामीलाई 24,000 रुपिज आयो। सो खासमा चाहिँ मोबाइलको दाम चाहिँ 24,000 रुपियाँ रहेछ एमपी चाहिँ मार्क प्राइस, तर लास्टमा तपाईँले किन्ने बेला चाहिँ 24,408 रुपियाँ तिर्नुभयो, किनभने 10% डिस्काउन्ट थियो, तर भ्याट चाहिँ फेरि 13% जोड्यो है। भ्याट चाहिँ फेरि के गर्यो त? 13% जोड्यो। अब हामीलाई चाहिँ यहाँ क्वेसनले के सोधेको छ भन्दाखेरि चाहिँ छुट रकम पत्ता लगाउनुहोस् भनेको छ। छुट रकम भनेको चाहिँ यो हो क्या, कति छुट दियो त भन्दाखेरि 10% छुट दियो नि त, यति यति छुट दियो नि त होइन। So discount amount we know, for discount amount for के अरे कति रुपियाँ छुट दियो त?
Discount amount.
डिस्काउन्ट एमाउन्ट भनेको कति रुपियाँ हो त? त्यो 10% अफ एक्स हो। For discount amount 10% of x, यो भनेको 10% अफ 24,000 र यो र यो क्यान्सल भयो। सो 240 इन्टु 10, त्यो भनेको 2400 रुपियाँ चाहिँ उसले हामीलाई डिस्काउन्ट दिएको है। यसरी चाहिँ हामीले डिस्काउन्ट एमाउन्ट पनि निकाल्न सक्छ। So I guess you have already understood all these questions. So सायद हामीले धेरै कुराहरू सिक्यौँ, जस्तो हामीले फर्स्ट क्वेसन चाहिँ हामीले यो अल्जेब्राको सिम्पल सल्युसन गऱ्यौँ होइन, जसमा चाहिँ हामीले यो एन्सर निकाल्यौँ। त्यसपछिबाट नम्बर टूमा गएर हामीले यो एचसिएफ एलसिएमको सिम्पल कसरी एचसिएफ निकाल्ने भनेर सिक्यौँ। थर्डमा गएर हामीले यो हाइट एन्ड डिस्टेन्सलाई कसरी सल्भ गर्ने भनेर पनि सिक्यौँ। अनि फोर्थमा गएर चाहिँ हामीले यो जुन सेटको क्वेसन छ, सेटको क्वेसन पनि सिक्यौँ, जसमा चाहिँ हामीले नम्बर अफ स्टुडेन्ट टोटल कति छ भनेर निकाल्नुपर्ने थियो, जुन चाहिँ हामीले 750 निकाल्यौँ। र अल्टिमेटली चाहिँ हामीले यो लास्टमा चाहिँ प्रफिट एन्ड लसको गऱ्यौँ। So thank you so much guys for watching my video है। सो किप ट्युनिङ अन। के आएन भने मलाई सोध्नु होला, कमेन्ट गर्नु होला। Cheers, bye.